हिजो हामी स्वर्णबिन्दु खुवाउँछु भनेर म बाबुलाई लिएर घरबाट निस्केको थिएँ। अनि त्यसपछि यो स्वर्णबिन्दु त महिनामा एकचोटि सुई लगाउने स्वास्थ्य चौकीमा त नपाइँदो रहेछ। अनि त्यसपछि यो त आयुर्वेदिकमा पाइने रहेछ नि त स्वर्णबिन्दु। कसले खुवाउनु भयो बच्चाहरूको मामुहरू? 5 वर्षभन्दा मुनिको बालबालिकालाई स्वर्णबिन्दु हिजो 27 गते खुवाउने दिन थियो। अनि म पनि गएको थिएँ, अनि कहीँ पनि पाउँदै पाएन। कहाँ रहेछ यो स्वास्थ्य चौकी होइन, यो आयुर्वेदिकमा स्वर्णबिन्दु खुवाइने भनेर न्युज आएको थियो नि त। अनि म पनि गएँ, तर पनि मैले पाइनँ, नखुवाइकन म त पुगेँ यता कर्कलो बारीमा। कर्कलो बारीमा भाइको घरमा गएँ। अनि त्यसपछि हामी स्वर्णबिन्दु भाइको छोरा र मेरो छोरालाई लिएर स्वर्णबिन्दु खुवाउने भनेर गएको। अनि कहीँ पनि पाएनौँ हामी। पोखरा यता लेखनाथतिर छ भन्ने मात्रै सुन्यौँ आयुर्वेदिक। अनि हामी वहाँ पनि पुगेनौँ, अनि टाढा पर्ने हाम्रोबाट। अनि त्यसपछि हामीले खुवाउन छुटायौँ। त्यसपछि अनि भाइको घरमा गाभा रहेछ, अनि गाभालाई अनि कस्तो राम्रो, अनि एक दुईचोटि पनि लिएर आएर खाएको थियौँ। अब जसको घरमा फले नि यो गाभा भनेको खाने चिजै हो। अनि हामीले लिएर, मैले आउँदा लिएर पनि आएँ। तर बेलुका चाहिँ भाइहरूलाई पनि बोलाएको थिएँ। अनि मेरो देवर बाबु सब परिवार भएर आज मोमो खाम भन्ने कुरा भयो। अनि त्यसपछि मैले र भाइले भएर पहिला यो मोमो तयारी गऱ्यौँ। अनि त्यसपछि बेल्यौँ। अनि मैले चाहिँ मोमोको डल्लाहरू बनाउन थालेँ। यी यत्रो धेरै मोमो बनाएँ। तपाईँहरूलाई पनि यस्तै मैले जस्तै मोमो बनाएर खान मन छ भने मेरो भिडियोलाई पुरा हेर्नुहोला। Thank you.